सो फाइनली म जाँदैछु बाइक सर्भिसिङ गराउनको लागि। Bike ready. अलि धुलो छ यार, कपडा यहाँ छैन, सो पछि पुछ्छु यसलाई म राम्रोसँग। सर्भिसिङको लागि अब सोरुम खुलिसकेको छ, त्यही भएर बाहिर नगराउने भनेको। योभन्दा अगाडि मेरो फर्स्ट सर्भिसिङ चाहिँ बाहिर गराएको थिएँ, अबको सेकेन्ड सर्भिसिङ गराउनलाई म जाँदैछु। र मेरो सेकेन्ड सर्भिसिङ मैले 4000 किलोमिटरमा गराउन लागेको छु। 4026 भइसकेको छ, 3500 भन्छन् तर ठिकै हो, केही फरक पर्दैन। मोबिल राम्रै हालिरहेको थिएँ अनि सो त्यस्तो नराम्रो केही छैन। आज हेरौँ के के गर्छन् यहाँ सर्भिसिङमा, म देखाउँछु तपाईँहरूलाई। यो बाटो अलिकति यस्तै छ, यहाँ धेरै नै भिडभाड हुन्छ। अब आइसकेँ म न्यु रोड। खासमा म पहिला पसल जान्छु मेरो, त्यहाँ डबल स्ट्यान्ड राखेको छ, त्यसको डबल स्ट्यान्ड लगेर त्यो हेरौँ लाग्छ लाग्दैन भनेर बनाउनु पऱ्यो त पहिला होइन। 10:30 भइसक्यो रहेछ यार, घरबाट निस्किँदा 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 10:30 बजिरहेको रहेछ। पुग्दाखेरि खै कति बज्छ, let's check out. को बाटोमा आइसकेको छु। एज रेगुलर तपाईँहरूले यो बाटो देखिराख्नु भएकै छ। यस्तो म अब घरबाट निस्केपछि यो बाटो नहिँड्ने त कुरै हुँदैन, जहाँ जानु पऱ्यो नि यो बाटो त चाहिन्छ चाहिन्छ, मोस्ट इम्पोर्टेन्ट बाटो। सुर्खेत जानु पऱ्यो नि यही, कर्णाली जानु पऱ्यो भने यही, काठमाडौँ जानु पऱ्यो नि यही, जाजरकोट जानु पऱ्यो नि यही, एउटै बाटो छ, जहाँ गयो नि यही बाटो हो। काठमाडौँको लागि चाहिँ छुट्टै छ, काठमाडौँ जानु पऱ्यो भने उताबाट पनि निस्किन मिल्छ राप्तीको बाटो भएर। आजभोलि प्रायः काठमाडौँ जानेहरू राप्तीकै बाटो जान्छन्, काठमाडौँ जानु पऱ्यो भने त्यही राप्तीको बाटो, दाङ जानु पऱ्यो भने त्यही राप्तीको बाटो। यसो भनौँ न, लाइक अगैयाभन्दा माथि जानु छ भने, अगैया जानु छ भने पनि त्यही भइहाल्यो, तर अगैयाभन्दा माथि पनि जानु छ भने मान्छे यही बाटो हिँड्छ कि। यो कोलपुरबाट गयो भने यता 1 घन्टा वेस्ट हुँदो रहेछ भन्छन्, अनि त्यही भएर सबले आजभोलि त्यही राप्तीकै बाटो युज गर्छन्, त्यही हो। सो म चाहिँ आज मेरो बाइकको सर्भिसिङ गराउन जान लागेको छु। Let's see के हुन्छ, कसो कसो के के चेन्जेस हुन्छ। हुन त मैले मोबिल अनि मोबिल फिल्टर आफै लिएर आएको छु। अस्ति मोबिल फिल्टर त उतै काठमाडौँबाटै मगाएको थिएँ, मोबिल चाहिँ यता पारीबाट। पहिलो सर्भिसिङ भइसकेको छ, बचिरहेछ मोबिल, यो फालिदिने कुरा त भएन। सुजुकीको सोरुम यतै कतै होइन र भने, ऊ अगाडि छ। आइसक्यो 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 आइसक्यो। सर्भिसिङको लागि यताबाट हो कि यताबाट?
अहिले सामान मिलाउँदैछन्, के गराउने होला?
ए मोबिल चेन्ज गराउने हो, सेकेन्ड सर्भिसिङ हो कि?
मोबिल एकछिन रोक्नु, म सजिलो बोलाइदिन्छु है। अहिले त टाइम लाग्छ होला, एकछिन सामान मिलाउँदैछन्, साँझसम्म भयो होला, आज भइहाल्छ तर।
ए भन्न त भनेको हुन् मलाई फेरि आज। 81 7 25।
हेलो,
कता हो?
यहीँ रिकन्डिसनमा।
म गराउन आएको थिएँ त सर्भिसिङ हिजो भन्नुभएको थियो त।
ल, म यता एकछिनमा आइरहेको छु, एकैछिनमा आइगएँ ल।
ल ल ल। So brother, the owner is coming, let's hold on and wait for him. आज सर्भिसिङ गराउन गएको मलाई म फेरि कस्तो दिनमा पर्छु क्या जहिले। अस्ति पनि गराउँछु भनेको त भएन, आज आएको यार गराउँछु भनेको त अब के भन्छन् भन्दाखेरि सामान आएको रहेछ, त्यो मिलाउँछु अनि त्यसपछि आएर गरिदिन्छु, माइन्ड नगर्नु यताउति भनेर कुरा गर्नुमा ठिकै, माइन्ड गर्नुपर्ने कुरा पनि भएन। अब आफ्नो सोरुममा अब के छ, भर्खर भर्खर खुलेछ, मिलाउनु पर्ने पनि कुराहरू हुन्छन्, सो मैले त्यस्तो केही माइन्ड गरेको छैन। अब म जाँदैछु मेरो पसल रिटर्न, किनभने भनेपछि यहाँ 1 घन्टा मैले मेरो खेर फाल्नुभन्दा म पसलमा बसेर मेरो काम गरिहाल्छु 1 घन्टासम्म, मेरो पसलको काम पनि भइहाल्छ अनि मेरो सर्भिसिङको काम पनि नेक्स्ट आवरमा फाइनल गरौँला। सो म हिँड्थेँ मेरो पसल। गाइस फाइनली म मेरो पसल आइसकेको छु। बाइक पार गर्नु पऱ्यो अनि आफ्नो काम हेर्नु पऱ्यो ब्रदर्स, what to do होइन, यस्तै हो। टाइममा कुराकानीहरू भयो। सो नभए 1 घन्टापछि तबसम्म म काम गर्छु।
सो फाइनली मेरो कुरा भइसकेको छ सुजुकी नेपालगञ्जबाट सर्भिसिङको लागि। अनि कुरा गर्दाखेरि हुन्छ सर आउनुहोस् हामी गर्न लगाइदिन्छौँ भनेर कुरा गर्नुभयो। सो म जाँदैछु मेरो बाइकको सर्भिसिङ गराउन। अनि it's red signal, प्रायले यो टेर्दैन नि यो रातो सिग्नल। सो के भन्ने अब यो टेर्ने जस्तो पनि छैन, यो गलत ठाउँमा लागेछ। यो यस्तो ओपनिङमा लगाउने नै होइन। ल 3 2 1 खुल्यो खुल्यो खुल्यो, ल खुल्यो, मेरो लागि खुल्यो। अब त्यहाँ पुगेर हेरौँ आज के हुन्छ सर्भिसिङको। सर्भिसिङ नेपालगञ्जमा खुलेको भर्खरै बढीमा 2 हप्ता जति भयो भनौँ न। हाम्रो सुजुकीको सर्भिस सेन्टर चाहिँ यहाँ ठ्याक्कै तपाईँको यो तालिम केन्द्र भयो होइन, यो तालिम केन्द्र। अनि त्यसको ठ्याक्क अपोजिटमा यता एनएमबी ब्याङ्कको बगलमा भनौँ न, एनआइसिएसआर एनएमबी ब्याङ्कको बगलमा यहीँ छ। ओके, यहाँ बाइक्सहरू देखिरहेको छु मैले। म त आइसकेँ। आज हुन्छ कि? आज हुन्छ? भित्र लैजाऊँ?
भित्र भन्नाले एकैछिन 2 मिनट अझैले फोन गरिहाल्नुहोस्। अहिले सामान लिइरहेको छ, मिस्त्री लगिरहेको छ सँगै, मिस्त्री सँगै गर्छ सँगै।
म आइसकेँ।
ल ल, एकैछिन बस्नुहोस्, पानी सानी खाँदै गर्नुहोस्, म आइगएँ ल।
बाइक भित्रै राखौँ कि?
भित्र धुनु पर्यो त पहिला।
त्यो त भित्र लगाऊँ कि बाहिर राखौँ?
बाहिर राख्नु, बाहिर राख्नु, म गइरहेको छु।
ए ल ल ल। त मैले मेरो बाइक यहीँ पार्क गरिदिएको छु। अनि यो सुजुकीको स्कुटीहरू आइसकेको छन् यहाँ टन्नै छ। अनि त्यसपछि यता बाइकहरू पनि राखेको छ। जिक्सरको यो नयाँ नयाँ मोडल हुन् कि पुरानै मोडल हुन् होइन, कलर चाहिँ मैले यो नयाँ देखिरहेको छु यहाँ, राम्रो छन्। सो यस्तो रहेको छ सुजुकीको सोरुम नयाँ खुलेको। जाम भित्र के हुँदो रहेछ, let's see. मान्छेहरू छ। यहाँ छ नयाँ कलर सुजुकीकोबाट आएको ब्लू। मैले किन्दाखेरि थिएन, येल्लो र ब्ल्याक मात्रै थियो अनि मेरुन कलर थियो क्या हो। It's looks awesome man, sleek design. Check it out. छिरिसकेको bike मेरो। खै किन मलाई कम देखिरहेको छ, बाइक हिट भएर हो कि के हो? Let's check it out होइन। अब एकछिनपछि अझै सेलाएपछि अझ निस्किन्छ कि भन्ने कुरा हो। निस्क्यो भने त ठिकै हो, निस्केन भने गाह्रो। काठमाडौँ पठाउँछु यो भिडियोमा। यो जुन भर्खर फिल्टर हाल्यौँ यो कुन बाइकको हो अरे?
जिक्सरको हो।
अनि यो मलाई भिस्टमको भनेर काठमाडौँबाट पठायो होइन। म तपाईँहरूलाई के अरे तपाईँहरूलाई वाट्सएपको स्क्रिनसट पनि हालिदिन्छु। भिस्टम भनेर पठाएको छ तर यो जिक्सरको रहेछ। मेरो बाइकमा लागिरहेको थिएन, त्यही पनि भाइले जे होस् अलिअलि मिलाएर हाल्दैछन्। यो पनि काम चल्ने मात्र भयो। नेक्स्ट टाइमको लागि हेरौँ के हुन्छ। पुरै हाल्दियो यसमादेखि अनि हालिदियो। कति छ भइसक्यो होला, धेरै हालिदिइसक्यो।
ए सही यहाँदेखि सही।
Second servicing, Mobil change, filter change अनि एयर फिल्टर चाहिँ सफा गऱ्यौँ। अब प्याक हुँदैछ। त्यसपछि अलिअलि पानीले वास गर्ने होला जस्तो छ तलको, बाँकी बाइक सफा नै छ। 4 दिन अगाडि वास गराएको थिएँ। सो।
बाइक सोरुमबाट।
हाँ, यति मोबाइल जैसे डिस्प्ले कुछ लगा रहा, जैसे बैगमा गाड़ी टायर की पूरा बताए थे, टायर में कितना हवा है का नहीं।
हाँ,
इमा गाड़ी लगा मिली कि नहीं मिली?
आराम।
मस्त रहा यार, डिस्प्ले रहा पूरा।
एक्सपेंसिव है क्या? एक्सपेन्सिभ है, 35,000 रुपये तो लगा।
गाड़ी बवाल बनाया, मोडिफाई खतरा मार दिया क्या। ये सब लगवाया ये वाला ना,
सब लगाएको न। यसमा जेरी can यस्तो हाल्न बाँकी छ, पछाडिको टप बक्स लगाएको छैन मैले, त राखेको छ सब।
बक्स पनि छ दुइटै।
छ छ, त्यसैको त हो यो, त्यसैसँग आउँछ क्या बक्स किन्यो भने
यहाँ त फिट गर्ने वाला यता यो साइडमा
लगेज सब मगाइहालेको छ, तर निस्किन पाएको छैन, अब चाँडै निस्किन्छु।
गर्छु भन्दै थियो क्या, म त्यो सब देखाइदिन्छु। यस्तो खतरा यस्तो लुटेको भने त बबाल भइहाल्छ यार। ल हुन्छ।
सबै काम सकिसक्यो, म चाहिँ निस्किन्छु। ठिकै छ, यहीँ बस्छु।